बल्ल यो हो नि खेलाउने भने त यो काठको चाहिँ बन्ला जस्तो लागेर चाहिँ हामीले यसलाई चाहिँ काट्न लागेको छौँ। घ्यापेमा भनेको धेरै कामहरू सकिसकेको छ।
क्लबको।
चिप्ली हो सरिया लोट्न लाग्यो त्यो बहिनी, राम्रोसँग हिँड। Hello everyone, welcome back to my new episode. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। र आज चाहिँ एउटा रमाइलो यात्रा र रमाइलो सामग्री बनाएर देखाउने क्रममा चाहिँ म आज तपाईँहरूको साथ चाहिँ यो सानो भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। र गाइज, आजको भिडियो एकदमै दामी रमाइलो हुनेवाला छ। आज 2082 सालमा चाहिँ बुवा आमाले जे भने पनि जस्तो भने पनि आजभोलि चाहिँ मजाले चाहिँ किनिदिनुहुन्छ, लिइदिनुहुन्छ होइन। गाडीदेखि लिएर कारहरू होइन,
मतलब कुछ भी।
हरेक कुराहरू, साइकल भने साइकल। आजभन्दा 2060 सालतिर भने त्यो अवस्था चाहिँ थिएन।
बात तो सही है।
किनभने बुवा आमाहरू चाहिँ मेलापात गरेर खाने अवस्था थियो र त्यति बेला चाहिँ बालबच्चाहरूलाई चाहिँ न गाडी भन्ने र खानेकुराहरू त्यो अवस्था नै बेग्लै थियो कि गाइज होइन। त्यो बेलामा भने हामी चाहिँ कसरी रमाउँथ्यौँ र के खेलाउँथ्यौँ होइन। आज चाहिँ ठ्याक्कै गाइज होइन, अरूले चाहिँ यस्तो चाहिँ अनुभव गर्नुभएछ कि नै र खेलाउनु भयो कि नै त्यो चाहिँ मलाई थाहा छैन। र मैले चाहिँ त्यो 2060 सालमा चाहिँ मलाई मेरो घरकाले भन्दा पनि बुवा आमाको अवस्था पनि नाजुकै थियो र मैले चाहिँ त्यो बेलामा मेरो मामाले बनाइदिएर चाहिँ त्यो गाडा होइन, गाडी भने पनि म एकदमै रमाएर चाहिँ खेलाएर त्यो भाइ बहिनीलाई पनि चढाएर हिँड्थेँ। ट्याक्कै गाइस होइन, त्यो गाडा चाहिँ आज म तपाईँहरूलाई पनि बनाएर देखाउँछु।
अभी मजा आएगा ना भिडो।
र को कोले चाहिँ त्यो गाडा चाहिँ खेलाएर आफ्नो बालापन चाहिँ बिताउनु भएको छ तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। र त्यो गाडा बनाउनको लागि चाहिँ आज हामी जङ्गल जानेछौँ र जङ्गल जानको लागि चाहिँ मेरो साथमा चाहिँ मेरो भाइहरूले आज मलाई साथ दिनेछन्।
अच्छा।
ल भाइ, तिम्रो परिचय देऊ।
मेरो नाम प्रदीप विश्वकर्मा, म सर्दी झारपानीबाट।
उहाँले चाहिँ के के सक्नुहुन्छ?
हजुर, कति क्लासमा पढ्दैछौ मेरो भाइ?
म कक्षा 7मा।
कक्षा 7मा पढ्दैछौ। ल ठिक छ। आज बिदाको दिन दाइसँग चाहिँ गाडा बनाउन जाँदैछौ होइन? ल ठिक छ। अनि मसँग जाँदैछन् मेरो भाइहरू चाहिँ प्रदीप जाँदैछन् र मेरो भाइ आशिष जाँदैछ र चाहिँ सुगम, जसको टाइटल चाहिँ काले भनेर चिनिन्छ, काले जाँदैछन्। यो तिनटालाई चाहिँ म लिएर जाँदैछु। कसरी चाहिँ त्यसको सदुपयोग गरिन्थ्यो सबै कुराहरू चाहिँ म यस भिडियोमा समेट्नेछु। च्यानलमा जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
बिल्कुल बिल्कुल।
टक्क यता चाहिँ हाम्रो सुगम विश्वकर्मा हुनुहुन्छ र भाइ पनि जाँदैछन्। के छ खबर?
ठिक छ, ठिक छ।
ठिक छ। आज बिदा हो र बिदामा चाहिँ आज दाइसँग गाडा बनाउन जाँदैछौँ होइन। ल जाऊँ केटा हो, जाऊँ नानी। ल गयौँ है हामी है। सर र भाइहरू चाहिँ खुर्पा बोकेर अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि। ओ केटा के गरिरह हो, जल्दी आऊ रे मर्दै। यहाँ चाहिँ आज क्लिन भ्यू देखिएको छ हेर्नु गाइस। हाम्रो गाउँबाट चाहिँ टक्क लाएर होइन होङ्सी कम्पनी पनि धेरै नजिक देखिएको छ सुजन भाइहरूको घरतिर। यता चाहिँ नवीन भाइको घर सर र यता पनि रमाइलो छ। कोरे भाइ, यहाँदेखि अब कति लाग्छ हामीलाई जङ्गल पुग्न?
कति भयो?
10-15 मिनट, 10-15 मिनट।
कति?
गाडा हाम्रो सानो गाडा
पाइतला पनि बनाउन, पाइतला। पाइतला।
पैदल खाले हिँड्ने के कस्तो
मैले चाहिँ मोबाइल बचाउनको लागि चाहिँ प्लास्टिक नै ल्याएन कि गाइस। मेन प्रब्लम भनेको त्यो भयो कि कति बेला पानी पर्छ भनेर थाहा पनि छैन। हिजो रातभरि पानी परेको थियो, अहिले पनि पानी कति बेला चाहिँ पर्छ भनेर थाहा छैन र प्लास्टिक भएर ल्याएन, के हुन्छ कसो हुन्छ होइन। यति ठुलो धमिलो सर्प देखेर मेरो सातो उड्यो क्या। के हो यो घर बनाएको हो क्या हो?
होला नि अब।
गुम्फा हाम्रो लागि।
कहाँ गएको होला कि यो यार?
ए मक्सल नान्न
के छ मासतिर?
कालाई
ए निस्कियो कि कहाँ हिँडेको मान्छे हो यिनीहरू त बरै
ओइ भात यार।
अहिले कडक्कै जान्छ है अरे।
यो भनेको के हो थाहा छ? कालेको घर हो।
ए
कालेले हाम्रो आफ्नो घरमा ल्याएको हामीलाई।
ठीक है, समझ गया।
घरबाट चाहिँ 15 मिनट हिँडिसकेपछि चाहिँ अहिले हामी फाइनली गाइज भेजानिर चाहिँ आइसकेका छौँ, जहाँ भेजाको पूजा गर्नुहुन्छ। भेजाको चाहिँ मन्दिरहरू छ यहाँ। अनि यहाँ चाहिँ टक्क लाएर यहाँ भवन पनि छ जहाँ चाहिँ पूजा गर्नुहुन्छ। असारे भेजा र मङ्सिरी भेजामा चाहिँ यहाँ पूजा गर्नुहुन्छ। ल प्रदीप, कताको बाटो जाने भन तिमीले?
यताबाट जान्छ हो। उ त्यहाँ हेर्नु न, उ त्यहाँ ठ्याक्क बाटो छ नि।
यताको? ल काले सुगमले कता हो?
म यता। यता पनि
गोरे कता हो?
यता बाटो छ।
जङ्गल।
आमामामा, ओहो, डाइरेक्ट मन्टो गाडेर हो। छिटो आओ यार, छिटो छिटो होइन छिटो। अब भरे हामी पानीहरू स्याट्ट पिएर अनि भाइहरूले पनि पिए। अनि त्यसपछि चाहिँ हामी अब जङ्गलतिर चाहिँ लागिरहेको छौँ। जङ्गलमा चाहिँ अहिले हिजो रातभरि पानी परिरहेको छ र जङ्गल पनि एकदमै भिजेर चाहिँ टक्क चिप्लो चिप्लो छ। हामीलाई चाहिँ एकदमै सावधान भएर राम्रोसँग हिँड्नुपर्ने हुन्छ। भाइहरू चाहिँ अगाडि उकालो चढ्न लागिसके, म चाहिँ लास्टमा छु। बाटो भने अहिले पानीले गर्दाखेरि हेर्नु त चिप्लो चिप्लो भइरहेको, चिप्लो छ बाटो, राम्रोसित हिँड्नु नि। बाख्रामा आएर आइछु। अहिले चाहिँ पानी परेर घाँसहरू पनि पलाएको छ र अहिले चाहिँ बहिनीहरू यहाँ मारा पनि आएको रहेछन्। दुईजना मात्रै बहिनीहरू मारा। ल ठिक छ। अहिले भने हामी जङ्गलको बिच बिचमा पनि आइपुगेका छौँ र अनि तपाईँहरूले मेरो फेसमा हेर्न पनि सक्नुहुन्छ पसिना भने कति आइरहेको छ। र गाइस अहिलेसम्म चाहिँ हामी हाम्रो गाडा बनाउनको लागि चाहिँ काठ पाउने ठाउँमा चाहिँ आइपुगेको छैनौँ, अझै माथि जानुपर्छ होला।
ए गोरु लुक्यो हो।
एकजना भाइ चाहिँ पछाडि आउँदैछन्, प्रदीप खड्का। सुगम र आशिष भनी अगाडि पुगिसकेका छन् काले गोरे। अहिले भने हामी टक्क लगाएर भन्ज्याङमा चाहिँ आइपुगेछौँ, जहाँ चाहिँ जङ्गल हिँड्ने यात्रुहरूले चाहिँ यहाँ टक्क बसेर चाहिँ एकछिन आफ्नो थकाइ मेट्नको लागि चाहिँ यहाँ बस्ने ठाउँ छ। र अहिले चाहिँ हामी यहाँ टक्क बसिरहेको छौँ। र अनि गाइस हामी यहाँ बसेर चाहिँ टक्क लगाएर हाम्रो गाउँको यहाँबाट भ्यू देखिरहेको छ। हाम्रो सर्दीको धेरै गाउँहरू चाहिँ यहाँबाट देखिरहेको छ।
बाउ जिस्किँदै है।
सर र यहाँबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले थोरै जुम गरेको छु। जुम गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्यति क्लियर चाहिँ नआएको होला र लाइभ हेर्दाखेरि चाहिँ धेरै क्लियर आएको छ। यहाँदेखि गोग्दी पनि देखिएको छ। जाउँ के जाउँ, हामी के कामको लागि आएको?
गाडा हामी गाडा हामी गाडा।
कस्तो मान्छेसित के बोल्ने हो थाहा छ तपाईँ?
जाउँ ल, चलो। घरबाट चाहिँ 1 घन्टाको यात्रा गरेपछि चाहिँ एकदमै हामी थकित भएर चाहिँ खोज्दा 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 भने अब चाहिँ हामीले गाडा बनाउनको लागि चाहिँ एउटा काठ मिल्ला जस्तो देखेर चाहिँ यहाँ चाहिँ हामी टक्क लाएर काठ चाहिँ काट्न आएको छौँ। यो काठको चाहिँ बन्ला जस्तो लागेर चाहिँ हामीले यसलाई चाहिँ काट्न लागेको छौँ। र गाइज होइन, हामीले काट्न लागेको काठ भने जुन पाए त्यही काठ काट्नको लागि चाहिँ मनै छ गाइज होइन। हामीलाई जरुरी भएर हामीले चाहिँ साल चाहिँ काटिरहेको छैनौँ। पातहरू पनि तपाईँहरूले हेरेर चिन्न सक्नुहुन्छ। यसलाई चाहिँ बुट धएरा भन्छ। अनि यो बुट धएराको काठ चाहिँ हामीले यो सर चाहिँ यो बन्ला जस्तो छ उतापट्टि गएको गोलाई पनि, अनि यो चाहिँ हामीले टुक्र्याउन लागेको छौँ गाइज। कहाँबाट अलिक माथिबाट होला हान्न मिल्छ कि नै?
हान्न त मिलाएर हान्ने हो कि, हान्न त मिलाएर हान्ने हो कि।
समझ रहे हो?
प्यारी समझ गई।
हामीले भने अहिले धेरै मेहनत गरेर भाइहरू चाहिँ डाँडा पारी गएछन् घ्यापे काट्नको लागि। मैले चाहिँ यहाँ गाडाको लागि चाहिँ काठ काटिरहेको थिएँ र अहिले चाहिँ हामीले जसोतसो मेहनत गरेर चाहिँ काटिसकेका छौँ।
कपडा पनि यस्तो भयो।
यो गोलो चाहिँ हामीले उहाँ तल चाहिँ काटेको हो। यो घ्यापे काट्न भने भाइहरू चाहिँ यता माथि डाँडामा पुगेर रहेछन्। यो घ्यापे भन्दा सोझो घ्यापे चाहिँ पाइएन दाइ भन्दैछन्। अनि यिनीहरू चाहिँ लोट्दै पोट्दै यी ढाड ढाडमा माटो पनि लागेको छ, हेर्न सक्नुहुन्छ यिनीहरूको मेहनत। यिनीहरू चाहिँ डाँडा पारी गएर चाहिँ यसलाई यो घ्यापेलाई चाहिँ लिएर आएको रहेछन्। यो गोरेको हेर्न सक्नुहुन्छ, गोरेको काँध काँधमा पुरै माटोले लोछार पोछार गरेको छ। अनि लोट्दै र पोट्दै गरेर यिनीहरूले चाहिँ यो घ्यापे यहाँसम्म ल्याएर आएका छन्। र जङ्गलमै पानीले भेटिसकेको छ, एकदमै पानी परिरहेको छ। मोबाइल कसरी बचाउने भन्ने सोचिरहेको छु, मैले प्लास्टिक पनि ल्याएको छैन। र अब भने हामी यहाँदेखि चाहिँ अब चाहिँ घरतिर हामी सिधै जान्छौँ।
यहाँबाट भाँच्छ क्या।
उठ उठ, चिप्ली हो। सरी यार मेरो भाइ यार, मैले गर्दा हो यार। उठ उठ उठ,
यसले भिडियोमा हेर्छ क्या भिडियो।
लास्ट रिसायो होला यार मदेखि है, रिसाएन हो।
होइन
ल अब केयर गरेर हिँड है मेरो भाइ है, नलोटिकन है। लैजाने बेला भएन बहिनी, कति बेला होला नि? कति टाढा हो र घर? बाटोनिर हो। ल ठिक छ।
बहादुरपुर।
अहिले भने हामी ट्याक्क लगाएर अघि हामी पानी पिउन बसेको ठाउँ भेजानिर आएर चाहिँ बसेको छौँ। अनि पानी पनि पियो। अनि अब भने हामी यहाँबाट लाग्नु पनि पर्छ। बहिनीहरू चाहिँ यहाँ टिकटक बनाउँदै थिए, बहिनीहरू चाहिँ गए। अब महारा छन् बहिनीहरू। ए लोट्न लाग्यो त्यो बहिनी, राम्रोसँग हिँड
के हो चाँच्दै चाँच्दै लोट लाउने, के हो चाँच्दै चाँच्दै लोट लाउने।
बड़ा हरामी हो बेटा।
बहिनी, बाई भनिदेऊ त।
काठलाई चाहिँ यहाँ राखेर अहिले चाहिँ हामी टक्क लगाएर आराम गरिरहेको छन्। र यिनीहरूलाई मैले भाइ भनौँ कि यिनीहरूलाई मैले मेरो साथी भनौँ कि के भनौँ होइन, यिनीहरू पनि अहिले चाहिँ थकित भएको छन्। धेरै काठहरू बोकेर उहाँ जङ्गलबाट माटै र पसिनासँग यिनीहरूको हात देखा त, हातमा रगतै हुँदै पनि हात देखा, बिचरा ऊ हातको घाउ घुच्चेर अनि रगत बगिरहेको थियो। उता सोलोत परेको छन् बोक्दा बोक्दा थाकेर, यता पीडित छन्।
बस रुलाएगा क्या?
हामीले ल्याएको काठ पनि यहाँ छ गाइस। अब यसलाई चाहिँ हामी पहिला पेट पूजा गर्नेछौँ अनि यसलाई चाहिँ बल्ल हामीले चाहिँ बनाउन यसको निरन्तर जारी रहन्छ कामहरू चाहिँ। एकजना चाहिँ हाम्रो नास्ता लिन जान्छन्, मैले चाहिँ टक्क यो पैसा चाहिँ सुगमलाई सुफिदिन्छु। ल सुगम भाइ, यसमा 10 रुपियाँ धेरै छ, 10 रुपियाँ चाहिँ हाम्रो क्लबमा डिपोजिट गरौँ। 40 रुपियाँको चाहिँ टक्क है त, 80 रुपियाँको के के लिएर आउँछौ?
दुईटा भुजा, दुईटा दाजु।
ल है त, नास्ता बनाएर पनि रेडी भइसकेको छ। अब नानीले चाहिँ प्लास्टिकमा हाल्दैछिन् र अब चाहिँ भाइहरूले पनि अनि हामीले पनि खान लागेको छौँ। चाउचाउ र भुजामा चाहिँ हल्का खुर्सानी र कागती निचोरेर चटपट स्टाइलमा चाहिँ बनाएको छौँ। र एक्ज्याक्टली यो भने चाहिँ चटपट चाहिँ होइन है गाइस होइन, खुर्सानी र कागती मात्रै मिसाएको, तर चाउचाउ भुजा मिलाउँदाखेरि चाहिँ चटपट जस्तो चाहिँ देखिएको छ। ल अब चाहिँ हाम्रो सुगम सर अब नास्ता खानको लागि रेडी हो, हात धोयो। नास्ता बनाउँदासम्म चाहिँ यहाँ हल्का घ्यापेमा चाहिँ काम पनि गर्न स्टार्ट गरिसकेका छन्। ल ओए छोडिदियो। हाम्रो भाइहरूले चाहिँ टक्क लाएर नास्ता पनि अब स्टार्ट गरिसके। कस्तो बनेको छ चटपट? दामी छ। ल अब भाइहरूले पनि नास्ता खाइसके, अब मैले पनि खाउँ त। अब भने म पनि खान्छु अनि त्यसपछि चाहिँ हामी फेरि काममा जुट्नेछौँ र सकेसम्म चाहिँ आजै सक्ने भन्ने चाहिँ हाम्रो धारणा छ। अब चाहिँ के कस्तो हुन्छ होइन, नास्ता खाएपछि चाहिँ लगत्तै हामी काम सुरु गर्छौँ। मेरो लागि चाहिँ यहाँ टपमा छ, खाने भयो भनौँ है केटा, अघि छ। काम गर्नको लागि चाहिँ रेडी छौँ। टाइम भन्नुपर्दा अहिले चाहिँ 4 बजेको छ र आज नै भ्याएर चाहिँ यो गाडीलाई चाहिँ आज तपाईँहरूको माझ चाहिँ आज नै समेट्ने भनिरहेको छौँ।
The next day.
हिजो नै सकेर हिजो नै देखाउने भन्ने चाहिँ हाम्रो सोच थियो र अनि हामीले मेहनत पनि त्यही अनुसारले गरिरहेको थियौँ र धेरै मेहनत गर्दा पनि तर हिजोभर हाम्रो चाहिँ काम चाहिँ सक्सेस रहेन र हामीले हिजो चाहिँ सबै कुराहरू चाहिँ धेरैजसो कामहरू चाहिँ हिजो साँझ नै भ्याइसकेको थियो। आज बिहान चाहिँ हामीले केही कामहरू गरेर चाहिँ यो गाडालाई चाहिँ हामीले पुरा बनाएर चाहिँ टक्क लगाएर रेडी भइसकेको छ। अब चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रो मेहनत तपाईँहरूमा चाहिँ देखाउन गइरहेको छु।
एहे, रहा नहीं जाता।
अनि हामीले त्यो घ्यापेमा चाहिँ बोराहरू पनि मजाले बाँधेको छौँ र अहिले भनेको यो गाडा भने हाम्रो गोरेको हातमा छ। आशिष भाइ, आजको ड्राइभर तै हो त? ल अब चाहिँ भाइ पनि एकदम रेडी भइसकेको छ र अहिले भने हामी हाम्रो गाउँको कालीगण्डकीको ब्रिजमा ल्याएर चाहिँ यो गाडालाई चाहिँ हामी यताको यो अफलोडमा चाहिँ हामी यसलाई चलाउन लागेको छौँ र हामीलाई पुरानो भाइब्स आउने टाइपको होइन, टक्क लाएर यही बाटो चाहिँ हामीलाई राम्रो लाग्यो अनि यो बाटोमा चाहिँ हामी टक्क यसलाई चाहिँ हामी चलाउन लागेको छौँ। मैले चाहिँ अनि गाइज होइन सबै हाम्रो गाउँको चाहिँ सबैजना बच्चाहरूलाई चाहिँ बटाएर चाहिँ खेलाउने भन्ने कोसिस गरिरहेको थिएँ र हाम्रो गाउँको सबै केटाकेटी चाहिँ अहिले यति बेला चाहिँ कहाँ गएको रहेछन् भन्ने थाहा पत्तो नै छैन। यति बेला भने मसँग अहिले चाहिँ हामी यहाँ कतिजना छौँ भन्दाखेरि टक्क लाएर 5जना चाहिँ छौँ। हाम्रो गाउँको केटाकेटीमा चाहिँ 5जनालाई चाहिँ यहाँ भेला गर्न चाहिँ सकेँ गाइज होइन। अनि टक्क लाएर 5जना मध्येमा चाहिँ यिनी छिन् क्रिसा, उताको चाहिँ विनोद दाईको छोरी र अनि यता चाहिँ हाम्रो स्वस्तिका र अनि यता हाम्रो गोरे भाइ ड्राइभर जो अहिले केटाकेटीलाई चाहिँ ड्राइभर अब मस्ती गराउनेवाला छ र सेकेन्ड ड्राइभरमा भने हाम्रो काले छन् र बच्चाहरूलाई चाहिँ सवारी गराएर चाहिँ देखाउनेछौँ। ल पहिला चाहिँ को चढ्ने? क्रिसा हो, त्यसपछि अब्नी है। ल गोरे भाइले चाहिँ अब टक्क लाएर चलाउँदैछ, लिएर आइज। आमामामामा यार खतरा दामी देखिएको छ त यार। बल्ल यो हो नि खेलाउने भने त साइकल भन्यो, गाडी भन्यो, स्कुटी भन्यो है, यो हो नि लाइन।
गोरे भाइले र काले भाइले चाहिँ अलि सानसानो बहिनीहरूलाई चाहिँ टक्क लगाएर गाडामा चाहिँ चढाएर मैले चाहिँ भिडियोमा पनि तपाईँहरूलाई देखाएको छु। अनि र मैले पनि भाइ बहिनीलाई चाहिँ चढाएँ। र यस्तै गरी चाहिँ 2060 सालमा चाहिँ मेरो मुनिको साइलो भाइ थियो, जुन चाहिँ विक्रम नाम गरेर चाहिँ चिनिन्छ, त्यसलाई चाहिँ त्यो र म चाहिँ मामाले यस्तै गरेर गाडा बनाइदिनुहुन्थ्यो र मैले चाहिँ भाइलाई यस्तै गरी सानोमा चाहिँ चढाएर चाहिँ हिँड्थेँ। र हामीले चाहिँ मान्छे मात्रै त्यो बेलामा चाहिँ मान्छे मात्रै चढाउँथेनौँ कि गाइज होइन, चौरहरूमा त्यो बेलामा गाई बस्तुहरू चाहिँ धेरै पाल्ने पनि गर्नुहुन्थ्यो। र अनि त्यो गाई बस्तुले चाहिँ गोबरहरू छाडेको चौरबाट त्यो गोबरहरू चाहिँ यो गाडामा चाहिँ हालेर खेतबारीमा पनि राख्थ्यौँ। चैत वैशाखमा चाहिँ हावाहुरीले सालको पातहरू जताततै एकदमै थुपारेको हुन्थ्यो र अनि त्यो पातहरूलाई पनि हामी गाडामा हालेर चाहिँ बारीहरूमा चाहिँ मलको तरिकाले चाहिँ हामीले त्यसलाई बटुलेर आगो पनि लगाउँथ्यौँ। त्यस्तो गरेर पनि हामीले चलाउँथ्यौँ। र अहिले चाहिँ मैले तपाईँहरूलाई देखाउनको लागि चाहिँ एउटा उदाहरणको लागि मात्रै गाडा बनाएर चाहिँ सानसानो बहिनीहरूलाई चाहिँ टक्क चढाएर चाहिँ देखाएको छु गाइज। अहिले चाहिँ अवस्थाहरू पनि फेरिएको छ र आफ्नो परिवारमा चाहिँ एक न एकजना चाहिँ विदेश जानुभएको छ। आजभोलि चाहिँ धेरै कुराहरू चाहिँ परिवर्तन भएको छ, राम्रो पनि छ होइन। र मैले चाहिँ यो भिडियोमा चाहिँ पहिला चाहिँ हामी त्यसरी खुसी हुन्थ्यौँ भनेर चाहिँ देखाएको छु। र कतिजनाको बालापनमा चाहिँ यस्तो गरेर चाहिँ तपाईँहरूले पनि बिताउनु भएको छ, कमेन्टमा भन्न सक्नुहुन्छ। र भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा चाहिँ प्रतिक्रिया दिनुहोला। र गाइस, यो भिडियोलाई चाहिँ यहीँ टुङ्गाउनु पर्ला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने बेल आइकनलाई चाहिँ अलमा राख्नु होला। भेटौँला फेरि एउटा रमाइलो भिडियोको साथमा। Thank you for watching. Tata.